हेलो एभ्रिवान, दर्शक नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी आइसक्यो है पाल्पा गेम खेल्न आएको तानसेन व्हाइट लेक भन्ने होटेलमा बसियो। New hotel the White Lake रहेछ। ट्याक्क होटल चाहिँ राम्रै छ केटाहरू, सुत यस्तै छ होइन सन्जोग? पानी पानीमा हिँड्न गाह्रो छ होइन खेलाडीलाई, धराप छ। चिलमा मिल्दैन के। ल राम्रै हुनुहुन्छ सबैजना, मजाले आराम गर्नुभयो। अब खाना खाइन्छ, गाह्रो छैन जर्बिकको बाउ?
बुढो मान्छे।
बुढो मान्छे यार, नाम भनेको केटाहरूले बोलाएको बोलाएर हड्डी घटाउने भयो झन् यार। रमेश, अनि त्यो तिमीले प्लानिङ गर्नु पऱ्यो नि त, अनि त्यो उसको त।
अय्या गङ्गुको भिडियो आयो यार।
ए गङ्गु छेत्री ठिकै छ नि त, राम्रै होइन, खतरा नाच्ने होइन।
झ्याम्क्यो त्यहाँ
ल भात खाने, भात खान जाने अरे, भोक लाग्यो अरे। ल सोधेर बुझेर आऊ, खानाको कसरी छ, खाना कसरी छ, कति हो, सब बुझेर आऊ। चिकन सादा कसरी सबै सोधेर आऊ, पुरैको रेट बुझेर आऊ, खाना रेडी छ कि होइन बुझेर आऊ, 12 जनालाई पुग्छ कि पुग्दैन भनेर। हाम्रो म्यानेजर साहब हुनुहुन्छ यता फेरि है, ट्याक्क। अस्ति पनि म्यानेजर साहब हो। यहाँ स्कुल रहेछ नि त। हामी फेरि यता हो। होटल त ठिकै छ, हामी अलिक सस्तो रुममा बसेको, अलिक महँगो रुम पनि रहेछ यहाँ, अब सकिने के भने गाह्रो छ स्पोन्सरलाई। सम्झना। ल अब हामी खाना भयो, रेस्ट गर्नु पऱ्यो होइन केटा हो। अहिले गेम छ कति बेला हुन्छ, बेलुका भुँडी त मजा गयो यार। अहिले त गाइस हामी अब टक्क खाना खान लाग्यो होटलमा। अब ढिलो भयो खाना खान, 2 बजे खाना आइयो, ढिलो आइयो। सिन त राम्रो देखिँदो रहेछ उता बुटोल जाने रोड ट्याक्क त्यताबाट। होटल त डेन्जर ठुलो रहेछ हाम्रो, यहाँको स्ट्यान्डर्ड होटलै होला यो सायद। मिठो खाना खानुभयो केटाहरूले।
हामी बसेपछि होटलै स्ट्यान्डर्ड हुन्छ।
हो। हाम्रो कोच लाल दर्रामी मगर, डाक्टर एलबी लाल दर्रामी मगर, केटा धेरै हल्ला नगर। जोनी सिस। ए ल हाम्रो कति बजेर गेम केटीको हुँदै अरे अझै त्यहाँपछि एउटा केटाको अनि हाम्रो भनेपछि अब एक राउन्ड भ्याइन्छ हामीले खेल्न, एक दुई राउन्ड, दुई राउन्ड भ्याइन्छ होला ट्याक्क। ल पाल्पातिर त पुरै यस्तो रमाइलो रहेछ यार। लादा बजार के आज लाखेन आज जात्रा हो। आमामा घोडा दौडाएर के बोक्दैन, मन्दिर बोकिरह नि त। ए लैतडी, ओ लैतडी, ए जर्बीको बाबु ह्याप्पी हुनुहुन्छ त, बहुत रमाइलो रहेछ पाल्पामा, बहुत जात्रा हो आज नि। के बोकेर हिँडेको त नि यो फेरि? कस्तो मन्दिर? मान्छे किन बसेको त त्यहाँ? कन्याकोटो बोकेर हिँडेको नि? ए कन्याकोटो उमा त डेन्जर हुन्छ है त काठमाडौँमा, लास्टै गर्छ नि त्यो डोरी तानेर कस्तो गर्छ नि काठमाडौँमा त लास्टै। जात्रा लगाइरहेको अझै पाल्पामा। ए ढल नि बनाउँदै लाउने अरे।
अनि त्यो कुमारी हो के रोयो अनि के हो त्यस्तो हो।
आज गेम परेन, भोलि पनि नपर्ने। ल यता हामी पाल्पातिर कपाल सपाल काट्ने कार्यक्रम भइरहेको। हाम्रो टिममा लाउरे पनि हुनुहुन्छ दाइ, बुझ्दैन यार, के अरे नाम बुझ्दैन। ल यहाँ त सिसै सिसा छ त, यहाँ त सिसै सिसा छ केटा हो। आमामा लास्ट कपाल काटेको त अलि हेन्सम हेन्सम देख्थ्यो म त केटा, फुच्चे फुच्चे। आमामा जीवनले हो कपाल काट्ने पाल्पामा, पाल्पाको हेयर स्टाइल आमामा बब्बाल नेपाल अरे फेरि कहाँ गयो?
उहाँ दुबई खेल्नु गएको थियो यो किनेर।
ए जीवन लास्टै हिँड्छ नि त के हो त यार।
आमा, ल हाम्रो जीवन भाइले कपाल काट्दैछ है अब पाल्पामा। यहाँ त सिसै सिसा त बवाल रहेछ तल है।
तिमीहरूले किनेर लाए जस्तो मान्छे के आयो? एक दुई बगारे लाएर
टक्कै हामी है ल कपाल काट्ने कार्यक्रम भइरहेको हाम्रो
म त काटिदिएको बिहानै।
त्यहाँ नै हो, त्यही भएर ह्यान्डसम देख्थ्यो रहेछ।
दाजु।
आमामामा, जीवन भाइ त ह्यान्डसम देखिसक्यो है केटो, भ्याउँछ क्या अब। जीवन भाइले यत्रो केटालाई वेटिङमा राख्दैछ सिलमा। हामी टक्क कपाल काट्ने कार्यक्रममा छौँ अहिले होइन, चट्ट। अब राजन दर्लामीले नि काट्नुभयो, हजुरले कहिले काटेको?
के?
यो त बुधुनेले बिहान अरे।
मैले त अनि अस्ति
अनि कपाल हल्लाउने नि अहिले पुरै हाडबिल माथि हो।
यो टक्क के भन्छ अरे हेर्नु टक्क लगाएर यसको
लाउरे भएपछि नि यस्तो छ कि मजा नै उता उतै पैसा पाइरहेको छ, यता यता बल खेल्न हिँड्ने आएछन् केटाहरू।
मैले हो यस्तै बनाउँछु कि 13 नम्बरमा जस्तो पहिला जस्तै।
आमामा आमामा, हाम्रो कोच के अरे नाम?
Doctor LB.
Doctor LB. आमामा, डक्टर एलबी।
भाइको नाम बिगारिस।
यसो के अरे
दादा जोनी सिन्स।
जोडेको छ हो दादा मिसिन लास्टै हेन्सम आउँदो रहेछ लाइभमा त, ए उमा त के अरे भिडियोमा त।
दादाको नाम जोनी सिन्स हो। कस्तो म अहिलेको
जर्बिकको बाउ हजुर ट्याक्क जर्बिकलाई लिएर भन्नु टिकटकमा बब्बाल आउँछ क्या अनि गिफ्ट।
अरू त्यस्तो टिकटक सिकटकमा मैले उसलाई घुमाउ अन्त लास्ट इन्जोय गर्छ त्यो सानो बच्चा।
आमा, मान्छे टिकटकले टिकटक भनेको त खत्रै हो कि होइन है, सब मान्छे फेमस कतिको जिन्दगी भने टिकटकबाट
यस्तो गरिदिनु
हो। कचर्दिनलाई बाबा फेरि
आफूभन्दा ठुलोले आफूलाई पेल्न त चिया
जिरो भ्याइयो। ल ह्यान्डसम देखियो त यार, के हो हेयर कट त बबाल छ त। ल सेम त होइन, यो कटर त कटर धेरै फरक छ, तर खत्रै भयो जे होस्।
सेम हो।
खोइ यता हेरौँ त, ए कोर्दिएको यो त मेरो पर्सनल छ क्या मेरो हेयर कट गरिन्छ स्याङ्जामा मेरो भान्जा, बुझ्यौ? पङ्क भन्ने पङ्क हेयर स्टाइल।
होइन
फेरि ऊ त काठमाडौँ फेसियल हाउसमा, काठमाडौँमा फेसियल हाउसमा गरेर आएको 2 वर्ष।
होइन।
यस्तो हो कि कपाल पनि कस्तो हुनुपर्छ भने हल्का हार्ड टाइपको हुनुपर्छ, ट्याक्क अटेको।
स्वाहा राम्रो देखियो। अँ यहाँ भान्जाले सिकाउनु, भान्जाको नि बज्यो। भान्जा खै, भान्जाको दारी चाहिँ खतरा कि बोका दारी।
हाल्छु कि
ल काप्दा भ्याइयो है। अब हामी यसो हल्का हिँड्ने हो है होइन।
ठिक छ कि ल, बेला बेला नयाँ नि हान्न पर्छ कि।
ल पोखरामा हुन्छ नि दाजुभाइको। अब यहाँको जिल्ला प्रशासन यहाँ रहेछ नि कार्यालय तानसेन पाल्पा। ल हाम्रो भाइहरूले त पानीपुरी खाँदै रहेछ नि त यार। बाबुहरूलाई पानीपुरी खान मन लाग्यो? आमामामा, कसले खाने पानीपुरी? हामी त खान्नौँ,
यो पानीपुरी कति भयो रेट कति हो?
कति बनाऊँ त?
एक प्लेट कति हो? खाएर जाने हो कि दिनु होला।
मैले त खान्न।
मिठो रहेछ।
पानीपुरी खाँदैन केटाहरूलाई।
अलिकति मलाई
पानी
गुरुहरूले अहिले त्यस्तै भन्छ।
मिठो रहेछ पुस्छ पानीपुरी। आमा, सन्जोगको स्पोन्सर हो। आमा, ल सन्जोगको स्पोन्सर नै खाने भयो केटाहरूले आज।
राजाको दरबार हो यो।
यो हाम्रै जिजु भएको यो।
पहिला पहिला यहाँ मगर राजा बस्थे, यहाँ चाहिँ
ए अँ
ल किन बोलेन खास?
बर्लामी राजा थिए पहिला। अनि यस्तो पाल्पाहरू त मगरहरू नै हो के अरे।
कस्तो भन्दाखेरि के त भन्दा यो मलाई उमेशले दिमाग खराब गराइदियो नि त यहाँ होइन, त्यही भएर अनि यो हाम्रो जिजुबुवाको यहाँ दरबार रहेछ, पाल्पा दरबार सङ्ग्रहालय। यो हाम्रो जिजुबाको भाइ पहिलाको, अब अहिले चाहिँ अब जनताहरूलाई छोडिदिनु भएको हो के अरे। अब यस्तै छ है। अब राजाले जनताहरूलाई राम्रो होस् भनेर छोडिदिनु भयो। अब यहाँ सन्जोग जनताहरूले राजालाई राम्रो होस् भनेर छोडिदिनु भयो। राजा कति 600 कतिजना राजा आए, त्यही माथि नेपालै सकाइदिँदै भएर होइन।
कति रुपियाँ टिकट 20 रुपियाँ।
नेपालमा यस्तो छ, राजाका पाला बोल्न पाइन्न पढ्न पाइन्न भन्थ्यो, राजाको पाला भनेका विश्वविद्यालयहरू हुन्। अहिले त्यही भएका ऊ पनि भ्याइसके होइन, त्यहीँ राजनीति गरेर भ्याइसके त्यहीँ माथि।
दरबार हो। राजतन्त्रमा आएको कि भलिबल तन्त्र हो कि
अब के गर्ने, अब यस्तै छ। तिम्रो यो तन्त्रले, यो गणतन्त्रले हो कि तिमीहरूलाई यो खेलाडीहरूलाई केही पनि उ नगरेको नि, बुझ्यौ?
राजतन्त्रमा आयो है, गणतन्त्रमा आयो।
खेलाडीलाई त के के भइसक्थ्यो अब चोरले जे गरे नि भयो होइन।
सब चोर सब डाकाहरू मात्रै।
अनि खेलाडीहरूलाई केही गरेन, खेलाडीलाई न देशलाई, त्यही भएर दुःख पाइए
राजा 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 सन्जु विक्रम शाहलाई राजा बनाउँदै होला।
हो। ल म राजै भइदिन्छु जीवन।
राजा हो देश बचाऊ भन्नु जस्तो अब हजुरलाई यहाँभित्र हाल्ने हो के?
हरेन्द्र शाह के अरे,
ल
दरबारमा राजालाई हाल्नु परेन नि त।
हरेन्द्र शाह के अरे, ज्ञानेन्द्र हरेन्द्र तपाईँलाई राजा बनाउँछु मलाई।
हैदेन्द्र ल केटाले हेर्दैछ नि हाम्रो यसो हरिरेन्द्र।
हितेन्द्र हरेन्द्र अरे हितेन्द्र। हाम्रो नाम थाहा हुनु पर्ने मन्जु विक्रम शाहले।
ल टक्क हामी यसो दरबारतिर घुम्दैछौँ केटाहरूसँग। जाऊँ अब खाना खाने बेला हुनलाई।
जयेन्द्र विक्रम शाह।
सन्जु विक्रम शाह छ क्या नाम?
हुनसक्छ है। यता पर्ने कि यो 13 नम्बर लाइन।
ज्येष्ठ नागरिक र अपाङ्ग भएको
हजुर पनि यसै छ के?
ल जाउँ। कोही केटा मिसिनले भनेको मानै
त्यस्तो मजाक नगर केटा, तिमीहरू यस्तै यस्तै कुरामा कन्ट्रोभर्सी।
यता फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको। ल यता हाम्रो घरि फर्स्टमा जाने हो, घरि सेकेन्डमा जाने हो। हामी केटाहरू यता आज छुट्टै खाना खान आज टक्क खाना खाने कार्यक्रम हुँदैछ, तर मैले खाना खाँदिनँ, मलाई झ्याउ लाग्यो। ल खाना खान हो, हाम्रो खाना खाएर सेकेन्ड म्याच छ है आज है गेम।
हिरो नम्बर 1 हो नि ठाकुर गोर्खे खुकुरी।
टक्क
टक्क लाएर
खाना खाना यता कता आएर केटाहरू खाना आएको ट्याक्क लगाएर। ए हामी के खाना हो? म त खान्न खाना, म तरकारी खान्छु। यता आज फर्स्ट म्याच खेल्न हिँड्यो हामी होइन, ट्याक्क अब होइन केटाहरू गइसके, कोही रेडी हुँदैछौँ।
एनबिए है
जीवन भाइ र म अब जाँदैछौँ होइन। टक्क पाँच दस भिडियो पाँच दस ट्याक्क हिँड्छौँ हिँड्छौँ, फोटो झिक्दैछन् कताबाट। ल हामी चल्दिन लगाइ जाम केटा हो।
जापान
ओए छिटो गर नि तिमीहरू। ल चल्दाखेरि गाइस हामी गेम खेल्न। यो हाम्रो त यहाँबाट ल्याएर पार्किङ यता छ, स्कुल रहेछ यहाँ, ठुलो छ हाम्रो त छेउसम्म। ल जाउँ। हेलो एभ्रिवान, ल है आज गेम जितियो दुईवटा गेम, गाह्रो क्या नि गर्मी होइन। जीवन भाइ ढुक्क हो क्या, जीवन भाइ भएपछि त जितिहालिन्छ नि होइन। जीवन भाइको कमी थियो, जितियो। अब भोलि पनि फेरि दुईवटा म्याच पर्छ, गाह्रो छ है गर्मी, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, गेम यस्तै हो। हेरौँ अब भोलि के हुन्छ। हाम्रो भाइहरू अब नुहाइ धुवाइ रेस्ट, हाम्रो कोच पनि रेस्टमा हुनुहुन्छ होइन। आमामा जुरेलीको ए होइन जुरेली त भ्याइसक्यो। ल है त हामी चिया खाँदैछौँ, खाजा खान्छन् केटाहरूले। अब एकछिनमा यसो हल्का हाम्रो मिटिङ पनि हुन्छ अब एकछिनमा, अर्को 21 पत्तीको मिटिङ नै हुन्छ होइन एकछिनमा। आमामामा भान्जा खत्रै छ त भान्जा। आमामा मामालाई मार्छन् क्या हो भान्जाले। ठिकै छ ल। ल है त हामी अब एकछिन यसो चिया खाएर यसो गरौँ। अब भोलि गेम त भनेको पहिला नमिले नि यसो सल्लाह। हेलो ल है त हामी अब खाना खान जाने हौँ। गाइजहरू कहाँ हो फेरि?
गाइजहरू हुन्न के, गाइज मात्रै हुन्छ।
जनताहरू जनताहरू खाना खान हिँड्नु हो यहाँ होइन।
गाइज के हो पेन्टारीमा
ल हामी खाना खान ढिलो भयो होइन मिटिङले गर्दा। ल केटाहरू खाना खान अत्तिरै हिँड्छन्, बन्द हुन लागिसकेको रहेछ। हामी चाहिँ अब खाना खान हिँड्दैछौँ होइन, बङ्गुरको मासुसँग वाक्सेसँग ड्याङ हानिदिने हो ज्याममा होइन। ल भात खाऊँ होइन,
यार बहिनीहरू कहाँ मुत्न टोइलेटहरू।
भात खाऊँ हामी होइन। अब आउनु रहेछ। ल हामी अब खाना खान लाग्यो गाइस, वाक्सेको मासुसँग। यो खाना त्यस्तो हुन्छ मिठो ट्याक्क वाक्सेसहित कपाल छ है खाना यहाँ, सस्तो मिठो एकदम
सस्तो विश्वासिलो भर पर्दो
सस्तो मिठो भरपर्दो। केटाहरूले खाना खाइसके? खाइसक्यो केटा तिमीहरूले? खाइसक्यौ?
तातेको छ। Welcome भन्नेमा जन्तु त आउन्न हुन्छ त।
ए केटाले खाना ल्याम ल्याम हानिदिइसकेको छ नि एक थाल पुरै यार। ल अब हामी खाना खान्छौँ है, मिठो खाने खाने खाना। अब टक्क हामी खाना खाएर रेस्ट गरिन्छ होइन केटा। भोलि दुईवटा म्याच खेल्न हो। भोलि कति बजी जाने म्याच? 10 बजे होला होइन, बिहान 8 बजे होला एउटा। ल भोलि 10 बजे गेम छ होला। अब खाना खाइयो, अब रेस्ट गर्नु पऱ्यो। ल चिकन जर्बिकको बाउले मिठो खाने chicken. Hello, good morning everyone. आज त बहुत घाम लाग्यो यार, दुइटा गेम खेल्न छ 10 बजे, यस्तो घाम छ आज त। ओ my God. हाम्रो त राजाहरू सुत्दै हुनुहुन्छ, अब उठ्नुहुन्छ होला होइन। ल उठ भाइ केटा, राजा खानुपर्छ होइन। साथीहरू सुत्दै हुनुहुन्छ यता, यता उठिसकेको छन् है। हाम्रो कोच पनि उठ्नु भएको छ। आमामा कोचको फेरि तालुमा आलु फलाइदिन्छु भन्नुहुन्छ, धेरै दिन्छ फेरि गाह्रो छ। घाम चाहिँ मिठो होला छ। यहाँ स्कुल रहेछ, पार्किङ रहेछ, होटल त ठुलो छ है हाम्रो। उतासम्म आमामा राजाहरू सुत्दै होइसिन्छ, ग्याङहरू। बेल्दाई बेल्दाई
यो
आमा बिहान बिहान पुरै हेर्नुभयो
यो
यही हो।
माया तिमीसँग।
आमा बिहान बिहान खतरा कि खान सन्जो भाइले यार। ल अब नास्ता सास्ता खानु भयो, जानु पऱ्यो अनि 10 बजी गेम खेल्न जानु छ गाइज। हामी अब वास हान्न बाइक लास्टै हिलिलो भएको थियो होइन, जीवन बाहिरमा ठ्याक्क वास हान्न आइरहेको छौँ आज। यता बन्द हुँदो रहेछ कि उता त्यो बजारतिर फेरि बाइक वास भइरह। होइन जीवन भाइ, अब गएर टक्क नास्ता खाइन्छ अनि फेरि गेम खेल्न घाममा है, गाह्रो छ।
गाह्रो छ, खर्च छ धेरै।
बिहार पनि चलाएँ मैले त 3-4वटा यार। यहाँ त पुलिसले नसोध्दो रहेछ क्या, साइलेन्सर त कडा छ त्यसको। हाम्रो पोखरातिर त होइन, फेरि पुलिसले त मामाले त्यस्तो देख्नै हुन्न। ल अब वास गरेर गइन्छ नि, खाना खाइन्छ नि, गेम खेल्नु छ अब दुईवटा म्याच। ल है खाजा खाँदैछ भने हाम्रो केटालाई खाजा खाने टाइम भयो।
जीवन तिनटा कालो भयो ल।
मलाई चाहिँ दुध हालेको सेतो, भैँसीको दुध हालेको चिया, कस्तो मिठो हाँस्छ जीवन आमामा। जर्बिकको बाउको फेरि के भइरह्यो बाबा भयो
स्ट्रेचिङ बिहान उठेर 5 मिनट स्ट्रेचिङ गरेपछि के हुन्छ, ज्यान फ्रेस हुन्छ। हल्दी वाटर खाओ।
धरी हो फेरि कहिले जागर नबस्छु
यो कोमा
हो। के अरे रामपुर, के अरे रामपुरको, रामपुर कि चापाकोट गरे ए मुन्द्रा देखाइदियो त।
कान दुखेछ के कान आमुन्द्र लागेको खाइदिएन कान्छ
मुन्द्रा कहिले लाग्यो?
यो त गल्याङको
हिजो यहीँ किनिदिएको? आमामा कति लाग्यो? थाहै नपाइकन कसरी हुन्छ त अनि कसरी बनाइस् त अनि? बिल छैन?
दिदी नै हो कि दिदीले गराइदियो।
यस्तो छ के
खोइ त दिदी,
दिदी घर
यसलाई यस्तो भयो कि
अनि बिल त यहाँ छ, यहाँ हो कि घरैबाट लाएको थिइस्?
दिदी दिनै सक्यो, दिदी घरमा
पाल्पा हुनु नि परवास हो दिदी। नर्स हो,
ए भन न, आउँदाखेरि घरबाटै लाएर आएको थिइस् यो?
जब गर्नुहुन्छ बिहा दिनुभएको परवास।
यहीँ आएर लाग्यो कि हिजो लाग्यो?
दिदी आएर जानुभयो नि? ए आमा खै यसो हेर त आमा
तर ए दुई साइडै लगायो खतरा देखिन्छ कसम। खासै सुहाएन कि त्यो यो साइड।
चिलाएर आयो चम्किलो भएर आज।
नुहायो फ्रेस भयो, यो टेन्सनमा थियो, मुख सुख धो, गाँड दुखेछ अरे के यस्तो
कुहिरे अरे के गाँड यस्तो गाँड गेडी गेडी दिएछ।
यसो के गेडी
यो यस्तो ढल्काइदिएको थिएँ, यो खुट्टा अलि बढी उता पुगेको थियो।
ए
के भयो त्यो बोलेर जिब्ले तैँले
हाँसाउँछ केटाले।
बाहेन
बोलेर जिब्ले जस्तो फोर व्हिल लाएर उफ्रिनु पर्छ नि त, ढल्काइदिएपछि
यो पहिल्यै बाइकबाट खसेर दुखेको थियो,
ए अँ
उमेशको पछाडि बसेर त होइन खसेको,
उमेशले त खसालिदिन्छ होइन।
खसेर
यो यस्तो टोलाएर बसेको थियो अरे त्यो के त्यो, अनि त्यो टोलाउँदाखेरि झरेको अरे यो।
फेरि पनि टोलाउँदो रहेछ
होइन यस्तो
यो। अर्को को को टोलाउँछ अरे हाम्रो टिमको?
ल अब हामी खाजा रेडी गरेर जानु पऱ्यो होइन।
उसै घर जाने भनेर बिहान बिहानै बाइक धोइदिएको थिएँ, माथि पुगेर फेरि सलाल तल।
हाम्रो टिम को को टोलाउँछ अरे अरू केटाहरू? खै दुई तिनजना
अहिले त बिहान बिहान खेल्न सकिएन होइन, बल्ल बल्ल जिते 5 खेलेर गाह्रो छ। अब फेरि खाना खाने, फेरि गेम छ, ठामको ठाम गेम छ। जुरेली भन्दा राम्रै खेल्नु भयो, लास्टमा सर्भिस राम्रो आउनु। लास्टै हुन्छ नि त के कालो गोरो।
गोरो देख्छ अरे।
ए ल तेरो के हो त नि यो कन्नाभरि? दबाई गर, ए दबाई गर यार, ल्याम्नै बिर्सिस्, ल्याउनु पर्यो नि त अनि बिर्सेर हुन्छ, गाह्रो छ।
यो दबाई लिम्नै बिर्सियो कि सन्चो राख।
अझ एउटा गेम फेरि खेलिहाल्नु पर्छ यार, गाह्रो छ। ल फेरि आज फ्ल्याट पऱ्यो है, खाना खानु जानु पऱ्यो। यता फेरि आज पुरै केटाहरू, आज स्कुलको केटाकेटीहरूको खतरा भइरहेको छ है। ल आमामा आज ऊ रहेछ, आज के अरे कृष्ण अष्टमी होइन, यिनीहरू आज उसको लागि हो, खतरा हाने होइन, कडा हाने है केटाहरू।
पाल्पा सब
ल हेलो, ल है त अब लिगमा नम्बर 1 भयो होला होइन। अब सब थकिछन् केटाहरू बिहान नि 5 सेट त गर्मीमा, ए आमा गाह्रो छ है, खेलाडीलाई पनि गाह्रो छ, गर्मी थकित सब थकित छ नि बिचरा, लाबरै भएर बस्छन्। मिसिन त झन् बाबा हो, गाह्रो छ होइन गर्मीमा।
बुढो मान्छे 34 वर्षको बुढो यस्तै भयो।
5 4 कति 9 सेट, 9 सेट खेलियो होइन, गाह्रो छ। यता लाउरे ए बुझ्ने
स्ट्यामिना धेरै भयो,
धेरै टेन्सन हो। सेटर हाम्रो खत्रै हो कि पेट भयो नि खत्रै हान्छ है हाम्रो सेटरले। ल हामी एकछिन रेस्ट गर्छौँ है, अब भोलि सेमी फाइनल हुन्छ होला, हेरौँ अब कस्तो हुन्छ गेम भन्ने कुरा। अहिलेसम्म ठिकै भइरहेछ, भोलि सेमी फाइनल छ, हेरौँ अब गेम कस्तो हुन्छ। अब रेस्ट गर्नु पऱ्यो एकछिन होइन, ट्याक्क। ल
Stay tuned guys.
ल यता आज कृष्ण जन्माष्टमी अरे, यही बाटो बाटो बाटोमा यस्तो छ यार पाल्पामा त यार। कृष्ण जन्माष्टमी होइन आज, लाइन गयो यार ठ्याक्कै है, यस्तै ठ्याक्क हामी टक्क भाइहरूलाई लिएर म हिँड्दैछु होइन, केक खान लिएर हिँड्दैछु, तर बन्द भयो जस्तो दोकान रहेछ भने हामी खान्छौँ होइन, नत्र हामी।
श्रीकृष्ण जन्माष्टमी एउटा जस्तो है आज चाहिँ। ह्याप्पी खान्छौँ।
ओहो ब्युटिफुल छ नि त जुत्ताहरू त,
समाउने मान्छे नै
अघि त्यस्तै लगाइरहेको मलाई त, त्यही त यस्तो पुरै झिलिमिली त यहाँ त खतरै हुँदो रहेछ यार किन जन्माष्टमीमा त है।
पाल्पाका नानीहरू पनि मिठो छ होला है,
आमामा नानीहरू
कतिको टोपी लगाएर
सब बन्द भइसक्यो दोकान, झन् केक खाने भनेको त उ त मिठाई मात्र रहेछ यार। झिलिमिली त खत्रै छ यार, ओ my God. के हो आज रमाइलो यहाँ।
हो त्यही हो कि।
ल म त लुक्तेको धन्यले।
नहेर मलाई फर्की फर्की,
फर्की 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 हाम्रो जीवन फेरि अब गायकारी हुनु छैन नि, केक त्यहाँ पाइन्छ खाने यो केक एकचोटि त्यहाँ हेरेर आऊ अनि खाऊ के के हो।
नहेर मलाई फर्की फर्की। त्यहाँ जाऊँ न एकपल्ट, त्यहाँ खतरा खाने।
बन्द हुन्छ कि फेरि हुन्न होला आज त। माहौल चाहिँ कडा है आज। कृष्ण आज के अरे कृष्ण जन्माष्टमी रहेछ आज, रमाइलो छ यहाँ, बहुत डेन्जरै छ है। मामाहरू ड्युटीमा हुनुहुन्छ पुरै होइन।
आज खतरा छ यार।
आमामा ओ किन जन्माष्टमी त यहाँ खतरै मनाउँदो रहेछ होइन। हामी अब केक खान जाने है, भाइहरूलाई केक खुवाउँछु म। ला एउटा भाइहरू के आफै खाने तिम्रो यहाँ त डेन्जर रहेछ त यार है, पसल त लास्ट ठुलो भयो। ल आमा केक त
चक्लेट।
ल आज भाइहरूलाई केक खुवाउँछु म है। के खाने होइन त?
के खाने दाइ अब?
ल यहाँ त कृष्ण जन्माष्टमी यस्तो पड्किरहेको रहेछ बाहिर, मिठो मिठो रे। यो पटाका खोज्नु जानु पऱ्यो केटा हामी। ल यहाँ यस्तो पऱ्यो झिलिमिली भइरहेको छ। ए खोज्नु किन्न पाइन्छ कि पाइँदैन त। हेलो गाइज, आज सेमी फाइनल हुन्छ भनेको नहोला जस्तो छ। खाना आएर आयो भर्खरै, बिहान एकछिन मिटिङमा बसेको भुलियो होइन, म त खतरा देखियो यहाँ। अब टक्क आज दिनभरि रेस्ट गर्ने बस्ने, भोलि अब सेमी र फाइनल एकै दिन खेलाउँदा जस्तो छ। आज सेमी खेलाउँदा आनन्द हुन्थ्यो। अब हेरौँ है भोलि के हुन्छ। अब बस्ने सुत्ने रेस्ट गर्ने अब आज है, त्यही हो। अब गाह्रो छ, ए मासु मासु दुखेछ, ज्यान पनि हड्डी हड्डी भयो यहाँ। ल